हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरु, गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा आजबाट 7 दिन पार गर्दैछ। आज सातौं दिन फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ र आज सातौं दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, निता ढुङ्गाना, हरिहर अधिकारी, विपना थापा, साउथ इन्डियन कलाकारहरू ब्रह्मानन्दम, सुनिल वर्मा, प्रदीप राउत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र ह्रस्व दीर्घ यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100 भन्दा बढी हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा यतिखेर ठिकठाकै सोज पाइरहेको छ। सुरुको 2 दिनसम्म त यो फिल्मलाई सोजहरूको कमी भएको पक्कै पनि महसुस भएको थियो, किनभने शुक्रबार र शनिबारको दिन जुन किसिमको क्रेज यो फिल्मको हलमा देखियो त्यसलाई हेर्दाखेरि यो फिल्मलाई सोजहरू अपुग भएको देखिएको थियो। र यो फिल्मले हलहरूमा जति पनि सोज पाए ती सोजहरू सबै नै हाउसफुल गरेको छ। साथीहरू, ह्रस्व दीर्घ फिल्म लभ स्टोरी र एक्सन जनरामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ भन्दा फरक नपर्ला। जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई राम्रो रेस्पोन्स मिलिरहेको छ र फिल्मले दिनमा दिन बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। यो फिल्मको निर्माण टिमको तर्फबाट 5 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भइसकेको छ। रिलिजको पहिलो दिन 80 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले दोस्रो दिन बक्स अफिसमा राम्रो जम्प देखाउँदै 1 करोड 20 लाखको ग्रस कलेक्सन गरेको थियो र यो फिल्मले शुक्रबार र शनिबारको दिन 2 दिनमा 2 करोडको ग्रस कलेक्सन गरेको थियो भने यो फिल्मले अस्ति 5 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 4 करोड 29 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मको निर्माण टिमले पोस्टरसहित जानकारी दिएका छन्। र हिजो 6 दिनसम्म आइसक्दाखेरि फिल्मले बक्स अफिसमा नर्मली पनि 4 करोड 80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन पार गर्दैछ र आज सातौं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गर्ने देखिरहेको छ। हुन त बिहानी अकुपेन्सी यो फिल्मको कमजोर देखिएको छ। यो फिल्मको बिहानको अकुपेन्सी लगभग 10 देखि 15% देखिएको छ, तर दिउँसो र इभिनिङ सोमा भने चाहिँ यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देख्ने सम्भावना देखिरहेको छ। दिउँसो आएसँग यो फिल्मको अकुपेन्सी नर्मली पनि 30%, इभिनिङ र नाइट सोमा आइसक्दा फिल्मको ओभरअल अकुपेन्सी 40 देखि 50% रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज सातौं दिन ह्रस्व दीर्घ फिल्मले बक्स अफिसमा नर्मली पनि 30 लाखभन्दा माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र यो फिल्मले आज पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 5 करोडको आँकडालाई पार गर्ने भएको छ। यो हप्ता पूर्णबहादुरको सारङ्गीको दबादबको बिचमा पनि यो फिल्मले राम्रो कलेक्सन गर्यो भन्दा फरक नपर्ला। अब यो फिल्मको निम्ति फेरि अझै चुनौती भोलिबाट सुरु हुनेछ, किनभने भोलिबाट 3वटा नयाँ फिल्महरू एकसाथ प्रदर्शनमा आउँदैछ। त्यसमाथि पनि विपिन कार्कीको तेल भिसा प्रदर्शनमा आउने भएको कारणले गर्दाखेरि यो फिल्मको निम्ति निकै नै चुनौती हुने भएको छ। विपिन कार्कीको तेल भिसालाई हलवालाहरूले निकै नै राम्रो सोच दिएको छ। यसै कारणले गर्दाखेरि ह्रस्व दीर्घ फिल्मको सोचहरू भोलिको दिनमा निकै नै घट्ने देखिरहेको छ। अब ह्रस्व दीर्घले भोलिको दिनदेखि सोचहरू कतिको पाउने हो र फिल्मले बक्स अफिसमा अहिले जस्तो कलेक्सन गर्छै गर्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र ह्रस्व दीर्घ हेर्नुभयो कि भएन, हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा खबर खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।